यहाँ क्वेसन र उत्तरको सवाल भन्दा पनि कुनै प्रश्नको निराकरणतिर जानुपर्ने अवस्था देखिँदा आयो। त्यसो भएको हुनाले म पनि एउटा पूर्व जनप्रतिनिधि अब समाजसेवीको हैसियतले केही कुरा गर्न चाहन्छु। जस्तै यहाँ एकले अर्काको टाउकोमा हालेर म दोषी होइन, त्यो दोषी होइन भन्नातिर हामीमा कम्पिटिसन चलेको यहाँ अनुभव भयो, महसुस भयो मलाई। पक्कै पनि अड्डाको गल्तीले पक्षको हक जाने छैन भनेर सर्वोच्च अदालतले पनि नजिर प्रतिपादन गरेको छ। अब यो सङ्घको बजेटको विषयमा म बाहिर गएको थिएँ, म भित्र गएको थिएँ, मैले नोट अफ दिएको थिएँ, यो कर्मचारी काजमा थियो भन्नुभन्दा हाम्रो गाउँपालिकाको समग्र जनप्रतिनिधि वा पदाधिकारी यसका जिम्मेदार हुन्। उहाँहरूले आम जनमानसमा अब यस्ता किसिमका गल्ती त्रुटिहरू हामीबाट हुँदैन भन्ने किसिमको प्रतिबद्धता दोहोऱ्याउन सक्नुपर्छ।
Yes, good.
यही नै म मेरो राय सुझाव पेश गर्न चाहन्छु यहाँहरूमा। अब अर्को कुरा, जुन हाम्रा मदिरा सम्बन्धी विभिन्न किसिमका जिज्ञासाहरू यहाँबाट उठेका छन् जनताहरूका, ठिक छ, कसैलाई हामीले फुलको काँडाको आँखामा कालै संसार, फुलको आँखामा फुलै संसार, हामी विभिन्न किसिमको दृष्टिले देखे तापनि समग्र मान्छेको सोचाइ जसरी छाउघरको अभियान छ त्यसरी जाँड रक्सी पनि यहाँबाट उन्मूलन होस् भन्ने किसिमको भावना बुझिन्छ। यसो भएको हुनाले छिटोमा छिटो यसलाई यसबाट पनि रक्सी निर्मूल केन्द्रको घोषणा कसरी गर्न सकिन्छ, यसो अब हामी यसो हुँदैन भन्ने किसिमको हामीबाट इच्छा शक्ति जाहेर हुन सक्नुपर्छ भन्ने मेरो धारणा व्यक्त होस् भन्ने म उहाँहरूसँग जानकारी गराउन चाहन्छु। हवस्।